गीत गाउँदै काम गर्ने के भन्छ? त्यसको ढाँचा छाता ओढ्दै काम गर्ने, गीत गाउँदै काम गर्ने ढाँचा भन्छ क्या वास्तवमा। तर यो गीतले स्फूर्ति ल्याउँछ क्या। राष्ट्रप्रतिको अभिव्यक्तिको कुरा हुन्छ, माइन्ड फ्रेस हुन्छ, मान्छेले घरको पीडाहरू बिर्सिन्छ, यावत कुराहरू धेरै कुराहरू छ। यो कुरा एक्लैले जाली लाउने सम्भव छ र छैन नि त। हरेक जनताले उहाँको लिडरसिपलाई पछ्याइरहनु भएको छ। हरेक जनताले चाहिँ यो आवश्यकता हो, हामीले गर्नुपर्छ भनेर जुन खालको मोटिभेट गरेर उहाँले यो श्रममा जुटाइरहनु भएको छ नि, त्यो श्रमले हो। यहाँ अहिले गले कि नाच्न लाउने, नाचेपछि अलिक हात खुट्टा क्लियर हुँदो रहेछ क्या। मैले फिलिङ गरेको छु क्या, किन नाच्ने, किन बेचेर यी प्लास्टिक उठाएर कतिले जीविका उपार्जन गरेको छ नि त, होइन? त्यो आम जनताको प्रतिनिधित्व गर्नको लागि बोकेको उहाँले बोकेको त्यो प्रतिनिधित्व मात्रै हो।
उहाँले
उहाँले बोकेर ढुङ्गा बोकिसकिन्छ, उहाँले रोपेर रुख रोपिसकिन्छ, उहाँले फुल रोपेर यहाँ धरानमा चाहिँ फुलको चाहिँ पुरै खाँचो आवश्यकता टर्छ भन्ने होइन।
100 केजी दही चाहिँ हैन लगेर बाँडिदिनुहोस् मेरो जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले चाहिँ स्पोन्सर गर्नुभएको युकेबाटै। तर योभन्दा पहिला पनि उहाँले एकदमै धेरै चाहिँ हर्क साम्पाङ मेयर साहबको चाहिँ अभियानमा धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँ एकदमै धेरै ठुलो सहयोगीदाता हुनुहुन्छ हाम्रो यो मेयर साहबको अभियानमा। उहाँले ओसो पार्क निर्माण गर्दा सिन्या पारङको लागि पनि धेरै धेरै ठाउँमा गरिसक्नु भएको छ र आज चाहिँ उहाँले आफ्नै ठाउँमा काम भइरहेको बेलामा चाहिँ श्रमदाताहरूलाई चाहिँ लगेर यसरी बाँडिदिनुहोस् 100 केजी दही भनेर उहाँले।
धरान जनताको चाहना, इच्छा, असीमित चाहना र आवश्यकताले गर्दाखेरि आएको हो नि त। नेतृत्व गर्नुभयो उहाँले, होइन? यसो गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। उहाँको साहसलाई मान्नुपर्छ। तर लगाउने पानीको पाइन हुन्छ नि, त्यो पाइन चाहिँ मेयर साहबसँग मात्रै छ, अरूसँग छैन।
हेर्नु त घेरेको ल। ल है, ल है, अध्यक्षज्यूसँग खिच्ने है फोटो। अध्यक्षज्यूलाई दिदीबहिनीहरूले घेर्नु भयो ल है, ल है। हुनुहुन्छ हाम्रो फ्रेममा धरान 4का वडा अध्यक्ष, अहिले सामाजिक सञ्जालतिर पनि निकै भाइरल हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
भनेपछि आज पनि श्रमदानमा आउनुभयो।
श्रम
ओहो, आज के कति काम भयो होइन, के गर्नुभयो थोरै त्यस विषयमा भनिदिनुहोस्।
अब काम खासै अहिले देखिएको छैन।
हजुर,
अब भरे 4 बजीसम्म गर्दा अलिक देखिन्छ होला। अब यहाँ खनेको एउटा खाल्टो बाँकी हो, दुईवटा यता दुईवटा माथि पनि छ अरे, त्यो सक्ने होला मेयर साहबको कुरा बुझ्दा, त्यो गर्दाखेरि काम देखिन्छ।
देखिन्छ। अस्ति तपाईँहरूको वडामा नि श्रमदान भएको थियो होइन, आज यति धेरै श्रमदानजीहरू आज यहाँ उपस्थित हुनुभयो होइन।
हजुर,
यो श्रमदान चाहिँ जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले चाहिँ मान्छेहरूलाई यति धेरै किन आकर्षित गरे जस्तो लाग्छ हजुरलाई?
मेयर साहबसँग यो जनतालाई एक खालको अर्जापेर राष्ट्रप्रतिको राष्ट्रलाई सहयोग गर्नुपर्छ, राष्ट्रलाई योगदान गर्नुपर्छ, राष्ट्रको लागि चाहिँ हामी सबैजनाले एक दिन सबैले हप्ताको एक दिन गर्नुपर्छ भन्ने जुन खालको एउटा नारा छ र उहाँको एक खालको विचार छ, आफै पनि खट्नुहुन्छ उहाँ, त्यो खटेकोले गर्दा अरूलाई पनि खट्ने प्रेरणा मिल्छ। अनि त्यसो हुनाले अब यो चाहिँ एउटा विकल्प चाहिँ देशको अरूलाई नसोधी, अरू राष्ट्रलाई चाहिँ अनुमति नमागी, अरूसँग नेगोसिएसन नगरिकन गर्न सकिने काम चाहिँ श्रमदान हो नेपालको। यही श्रमदानबाट सिङ्गापुरलाई एउटा लिक्वानले एउटा ढुङ्गा छुँदाखेरि सुन बनाएर एउटा देशलाई विकसित बनायो। त्यस्तै गरी कोरिया जापान, हामीले हिजो अन्नहरू दिन्थ्यौँ, त्यो कोरिया जापानहरू कहाँ पुग्यो? श्रमले गर्दा हो। चाइनाहरू श्रमले गर्दा पुगेको हो। त्यसो हुनाले हामीले श्रम गऱ्यौँ भने यो सुरुवात धरानबाट भएको छ, यसै मार्फत हामीले धरानलाई समृद्ध बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। हामी एउटा स्थानीय तहलाई विकसित गऱ्यौँ भने इक्जाम्पल भयो भने त्यो एउटा हेर्दै अरू स्थानीय तहले पनि हेर्छ र गर्छ भन्ने लाग्छ। प्रदेश नम्बर 1 मा प्राय सबै ठाउँमा श्रमको लहर चलिसकेको छ। यो चाहिँ मेयर साहबले चलाउनु भएको अभियानको एउटा असर हो, पोजिटिभ खालको असर हो। त्यसले गर्दाखेरि अहिले देख्छु म इलाम, झापा, दमकदेखि लिएर धनकुटा, होइन, अथवा सिन्धुली, काठमाडौँ, हरेक ठाउँमा चाहिँ त्यो खालको चाहिँ एउटा श्रम सुरु भइरहेको हुँदा यो श्रम चाहिँ एउटा मूल मन्त्र हो, देशलाई विकसित बनाउने, देशलाई परनिर्भरताबाट खत्तम गर्ने, स्वाभिमानी हुने भन्ने खालको चाहिँ लाग्छ। त्यो हिसाबले पनि यो श्रम चाहिँ अत्यन्त धेरै ऊ छ। पहिला पनि हुन्थ्यो श्रम, तर यो चाहिँ क्रमशः 38-40 महिनाको श्रम हुँदाखेरि अहिले सबैजना मान्छे नै अचम्ममा लागेको छ। मैले पनि सोच्थेँ हिजो श्रम चाहिँ 1-2 दिन हो, 1-2 महिना हो, 5-6 महिना हो भन्ने जस्तो लाग्थ्यो। तर अब क्रमशः अहिले 3-3.5 वर्षको रेसियोमा गइरहँदाखेरि एउटा जनताले एक खालको यो श्रमलाई नसाको रूपमा लिएको छ, एक खालको राष्ट्रप्रतिको आफ्नो अभिव्यक्ति पोख्ने ठाउँ पनि भएको छ। यो श्रममा चाहिँ फेरि धनी गरिब के अरे जातीय वर्ण ऊहरू केही छैन। यहाँ धनीले पनि गर्न सक्यो, जातिले पनि गर्न सक्यो, गरिबले पनि गर्न सक्यो, सम्पन्नले पनि गर्न सक्यो, होइन?
जाति पार्टी
त्यसमा सपाङ्ग अपाङ्ग समेत गरिरहेको अवस्था छ क्या।
भनेपछि श्रमदानमा आउनको लागि, श्रमदान गर्नको लागि कुनै उमेर समूहले पनि छैन।
त्यसो समयले पनि छेकेन, सकेको यहाँ 85-88 वर्षको बुढो वृद्ध मान्छे पनि आइरहनु भएको छ भने सानो बच्चाहरू पनि आइरहेको छ। त्यसो गर्दाखेरि यङ जेनेरेसन त आइ नै रहन्छ। हिजो आज यो पछिल्लो चरणमा चाहिँ यङ जेनेरेसन बढी इन्भल्भ भइरहेको देख्छु। आज स्काउटको इटहरी मार्फत आएको रहेछ धेरै भाइहरू। त्यो भाइहरू चाहिँ सदाको संस्थाबाट आएको भाइहरूभन्दा आज सानो भाइहरू भाइ बहिनी भए पनि उहाँले चाहिँ एकदमै हामीले गरेर जाउँ, 2 घन्टा भने गरौँ, 3 घन्टा भने गरेर जाउँ भनेर बालबालिकाले जुन खालको यहाँ श्रम गर्यो त्यो उदाहरण नै छ। आज थुप्रै यता बराबाट पनि आउनु भएको छ, धनकुटाबाट आउनु भएको छ, यता के अरे बेलबारी इटहरीबाट सबै इटहरीबाट पनि थुप्रै आउनु भएको छ। यहाँ यो श्रममा चाहिँ विशेष गरी 4, 5 र 15 को श्रमदाताहरू छन् भने कन्टिन्यू सधैँको श्रमदाताहरू छँदैछन् होइन, तर पनि यहाँ बाहिरबाट पनि श्रम गर्न आइरहेको अवस्था छ। र विशेष गरी 4 र 5 को 15 को बढी श्रमदाताहरू यहाँ इन्भल्भ भएको देख्छु म। त्यसो हुँदाखेरि यसरी नै श्रम चाहिँ सबैजनाले जनताले बुझेर जाने हो भने, गर्ने हो भने पोसिबल छ भन्ने जस्तो लाग्छ मलाई।
त्यही त, अब इटहरी बडा क्षेत्रको पनि मैले देखिरहेको थिएँ होइन, उहाँहरू त धरानको होइन नि, तर पनि किन आउनुभएको होला?
होइन, हो इटहरीको पनि त होइन, तर एक खालको यो नसा छ नि, जो पनि अहिले यो श्रमको विरोध विमति राखिरहने साथीहरू पनि 2-4 दिन यहाँ एक दिन 2 दिन मात्रै श्रम आउनुभयो भने उहाँहरूलाई एउटा खालको नसा लाग्छ। त्यो नसा चाहिँ श्रमको चाहिँ नसा हुन्छ, त्यो नसाले चाहिँ श्रम नगरी सक्दैन उसले। त्यसो हुनाले यो एउटा मेयर साहबसँग एक खालको यो राष्ट्रप्रति ओतप्रोत गराउने खालको एक खालको अभिव्यक्ति छ। उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ जुन खालको एउटा ब्रिफिङ गर्नुहुन्छ, सेफ्टी ब्रिफिङ, त्यो हेर्दाखेरि त्यो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मान्छेले अझै इन्करेज हुन्छ। त्यसमा पनि गीतहरू छ, राष्ट्रप्रति चाहिँ समर्पित हुने गीतहरू छ, त्यसले पनि धेरै कुराहरू चाहिँ असर गरिरहेको हुन्छ। यस्तै यही श्रम चाहिँ अरू मान्छेले गर्न खोज्यो भने यतिको मान्छे हुँदैन जस्तो लाग्छ मलाई। किनभने होइन, मेरो साहबसँग चाहिँ त्यो पाइन्छ कि मान्छेलाई त्यो खुकुरी अर्जाप्दाखेरि लगाउने पानीको पाइन हुन्छ नि, त्यो पाइन चाहिँ मेरो साहबसँग मात्रै छ, अरूसँग छैन।
हुँदैन, किन हुँदैन जस्तो लाग्छ हजुरलाई? अरूसँग छैन।
मलाई लाग्छ त्यस्तो विशेष मान्छेहरूसँग मात्रै हुन्छ। त्यो विशेष मान्छे चाहिँ मेरो साहब हो, उहाँसँग मात्रै छ। त्यसो हुनाले यो श्रम चाहिँ भएको जस्तो लाग्छ मलाई। हिजो यहीँ पनि त हाम्रो उपमेयरज्यूले पनि दुईचोटि श्रम गरिरहनु भएको देखेको थियौँ, तर अहिले पनि आज पनि गर्दै हुनुहुन्छ।
माथिल्लो साइडमा उहाँले लाउनु भएको होला।
त्यो त राम्रो कुरा हो, राम्रो कुराको अनुकरण गर्नुपर्छ सबैले। यसलाई चाहिँ राम्रो कुराको प्रतिस्पर्धा गर्ने हो, नराम्रो कुरामा प्रतिस्पर्धा गर्ने होइन। राम्रो कुरालाई अनुकरण गर्ने कुरामा उपमेयरज्यूले गरिरहनु भएको राम्रो पक्ष छ, तर उपमेयरज्यूले गरिरहेको श्रम र मेयर साहबले गरेको श्रममा धेरै फरक छ होइन।
के फरक छ
अब मान्छेको जनलहर चाहिँ मेयर साहबसँग धेरै आउँछ होइन, मेयर साहबसँग धेरै जोडिनु भएको छ, यो धेरै पुरानोदेखि पनि हो। अब मेयर साहब पनि हिजो त यही श्रमसँग जोडिरहेको, उपमेयर साहब पनि जोडिरहनु भएको थियो, यसरी जोडिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब ठिकै छ, आफूले आफ्नो तहबाट आफ्नो गच्छे अनुसार श्रम सुरु गर्नुपर्छ। म पनि आफ्नो तरिकाले गरिरहेको छु, अरू अरू टोलमा पनि त्यो सुरु भइरहेको छ। त्यस्तो हुनाले श्रम गरेर जानुपर्छ, श्रमबाट अछुत रहन चाहिँ सक्दैन। अब अझै मलाई लाग्छ यो 84सम्म चाहिँ बृहत रूपमा श्रमदान सुरु हुन्छ, बृहत रूपमा श्रम पनि गर्छन् र धेरै उपलब्धि पनि हासिल गर्छ। तर चुनाव पछाडि फेरि श्रमको क्रेज घट्छ। मलाई चाहिँ लाग्छ उहाँहरू त्यो, मलाई चाहिँ लाग्छ मेरो भनाइ, अब पछि यो भिडियो रेकर्ड पनि हुनसक्छ होइन।
जहाँसम्म लाग्छ?
अब 84सम्ममा चाहिँ हामी श्रम बिना चाहिँ कुनै पनि चुनावको प्रचार पनि गर्न सकिँदैन, कुनै विकासको काम पनि गर्न सकिँदैन भन्ने खालको एउटा मनस्थिति हुन्छ। मैले 5-6 महिना अगाडि पनि विश्लेषण गरेको थिएँ, अब श्रम सुरु हुन्छ, अनेक किसिमको तिग्लम सुरु हुन्छ, अनेक किसिमको चाहिँ बाधा व्यवधानहरू आउन थाल्छ होइन। हुँदै नभएको कुराको आरोप प्रत्यारोप हुनसक्छ भनेको त्यो अनुसारको आरोप प्रत्यारोप लागिरहेको अवस्था छ होइन। यहाँ राजनीति गर्दाखेरि एकले अर्काको अस्तित्व सिद्ध्याउन गरिने राजनीति भएको हुनाले त्यो यो स्वच्छ राजनीति छैन। यहाँ सामाजिक काम पनि स्वच्छ खालको छैन, राजनीति पनि स्वच्छ खालको छैन। खालि एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई चाहिँ प्रतिविरोध गर्ने खालको राजनीति भएकोले गर्दा पनि यो समस्या आएको हो। राम्रो पक्षलाई सबैले राम्रो भनौँ, नराम्रो पक्षलाई आफ्नै पक्षकोले काम गरेको कुरालाई पनि नराम्रो भनौँ, हामी भन्न सकौँ। त्यति भन्न सक्यौँ भने यस्तो बाधा व्यवधान आउँदैन जस्तो लाग्छ। तर मान्छेमा के छ भन्दाखेरि धर्म, जाति, संस्कार, पार्टी, जातिबाट चाहिँ माथि उठ्नै सक्दैनौँ हामी। जहिले पनि हामी त्यही कुरामा आड लिएर राम्रोलाई पनि नराम्रो भनिरहेको छौँ, नराम्रोलाई पनि राम्रो भनिरहेको अवस्था छ। त्यसो हुनाले त्यो चाहिँ हामीले छुट्याउन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
हो, एकदमै अध्यक्षज्यू, किनभने जातिपाती भन्दाखेरि माथि उठेर चाहिँ देशको लागि सोच्नुपर्छ भनेर तपाईँले भनिरहनु भयो होइन।
हो हो,
तर पनि कतिपय मान्छेहरूले चाहिँ आफ्नो लागि मात्रै सोचिरहेको हुन्छन् होइन, मेरो होस् त्यसपछि अनि मात्रै अरूको होस् भनेर सोचिरहनुहुन्छ। के लाग्छ एउटा होइन जनप्रतिनिधि त्यसपछि एउटा समाजसेवा गर्ने मान्छेले त्यस्तो सोच्नुहुन्छ?
सोच्नु मिल्दैन वास्तवमा साँच्चै भन्यो भने। हामी अहिले वार्डमा विभाजन भएको छौँ। वार्ड पनि वास्तवमा साँच्चै भन्यो भने वार्ड भनेको आम धरानी जनताको वार्ड हो। जो बेलबारीबाट आउँछन्, जो इटहरीबाट आउँछन्, जो चाहिँ उता काठमाडौँबाट आउँछन्, जो धनकुटाबाट आइरहेछन्, उहाँहरूलाई के वार्डको केही छ त, वास्ता छ त? धरानमा श्रम गर्न आएको, धरानमा श्रम गर्न आएको भन्ने कुरा हो नि त उहाँहरूको त। त्यसो हुनाले गर्दाखेरि हामी जसरी श्रमदाताहरूले एउटा जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर काम गरिरहेछ, श्रम गरिरहेछ, हामी लिडरसिपले पनि हामीले पनि र आम धरानी जनताले पनि त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
र अघि तपाईँले चौरासीको कुरा गर्दै गर्दाखेरि अब चौरासीमा चाहिँ भोट माग्ने चाहिँ अब श्रमदान गरेर र
श्रमदान गरेन भने मान्छे श्रममा हुन्छ, घरमा गएर भोट मागेर हुँदैन।
हुँदैन।
त्यसो गर्दाखेरि चुनावको प्रचार प्रसार पनि श्रमदानमै गर्नुपर्ने बाध्यता छ। त्यो भएको हुनाले हरेक पार्टी दल संस्था स्वतन्त्र सबैले यो हामीले चाहिँ उमा नै के श्रममा नै भोटहरू माग्ने कुरा, आफ्नो चिन्हहरू देखाउने कुरा, सबै कुराहरू हुने भएको हुनाले मलाई लाग्छ 84सम्म यस्तो धरानमा श्रम हुन्छ कि त्यो श्रम हामीले सोच्दै नसकेको श्रम हुन्छ।
त्यो श्रमले धरान परिवर्तन गर्छ।
त्यो श्रमले केही क्षणसम्म परिवर्तन गर्छन्, चुनाव पश्चात फेरि त्यो श्रम घटेर जान्छ। त्यो एउटा लक्ष्य प्राप्ति गरिसकेपछि प्राप्ति गर्नेहरू हौसिएर श्रम गर्लान्, नगर्नेहरू चाहिँ थचिएर बस्लान्, हामी जति गरेर उस्तै रहेछ भन्लान् भन्ने जस्तो लाग्छ मलाई अहिलेको यो माहौल देख्छु।
हजुर हजुर।
किनभने हिजो 1-2-3 वर्षसम्म चुपो लागेर बसेको सबै सङ्घ संस्था पार्टी दल गठनहरू अहिले सबैजना श्रम गर्नुपर्छ, फोहोर टिप्नुपर्छ, ड्रेन सफा गर्नुपर्छ, जङ्गल फाड्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, पाइप बोक्नुपर्छ, यो पुल संरक्षण गर्नुपर्छ, बस्ती जोगाउनुपर्छ भनेर लागेको देख्दाखेरि मैले अनुमान गरेको कुरा चाहिँ क्या त्यसो पनि हुनसक्छ भन्ने जस्तो लाग्छ मलाई।
ओहो। र एउटा कुरा, मेयर साहबले एउटा पार्टी होइन दर्ता गर्ने भनेर लागिरहनु भएको छ, फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, अब मेरो लडाइँ चौरासीमा हुन्छ, स्वतन्त्र के अरे दर्ता गरेर पार्टी दर्ता गरेर म लड्नेछु पनि भनेर भन्नुभएको छ नि, के लाग्छ यस विषयमा चाहिँ?
होइन, यो चाहिँ अब अहिलेसम्म 3 वर्ष कार्यपालिका सञ्चालन गरेर ल्याउँदा एक्लै अरू उहाँको पक्षमा ताली पिट्ने नहुँदाखेरि अनि उहाँको पक्षमा वकालत गर्ने मान्छे नहुँदाखेरि, उहाँको पक्षमा चाहिँ समर्थन गर्ने मान्छे नहुँदाखेरि कतिको अप्ठ्यारो भएको छ भन्ने कुरा उहाँले रियलाइज गर्नुभएको छ।
हजुर।
र यो संविधान त गणितीय हिसाबको चाहिँ बहुमतको चाहिँ कदर हुने भएको हुनाले संविधानको रुल अनुसार उहाँले पनि अब अरू अलिक धेरै क्यान्डिडेटहरू कार्यपालिकामा पुर्याउन पाए हाम्रो आवाज बुलन्द हुन्थ्यो, हामीले गर्न खोजेको कुरामा अवरोध हुँदैन थियो, हामीले भन्न खोजेको कुरामा सबैको ताली बज्थ्यो, सहमति हुन्थ्यो, गणितीय हिसाबमा पनि हामी चाहिँ निर्णय गर्न पनि सजिलो हुन्थ्यो भन्ने हिसाबले उहाँले अहिले 3 वर्षको यो भोगाइमा बाधा अवरोध तितो मिठो यो हरेक कुरा ल्याउँदा बुझेर ल्याउँदाखेरि चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने हिसाबले उहाँले पार्टी खोलिरहनु भएको होला भन्ने लाग्छ मलाई।
तर जनता यो पार्टीहरू देखेर होइन वाक्क दिक्क भएर होइन स्वतन्त्रलाई चुन्नुभयो, मेयर बनाउनु भयो होइन, पछि त्यस्तै पनि हुनसक्छ कि भन्ने एउटा जनतामा एउटा डर पनि छ नि त।
जनतामा आशंका छ, हो त्यो त सबैमा छ। अहिले यहाँ पार्टीको कुरा गरे कि जनताहरू अलिकति वितृष्णा विमति राख्नेहरू छन्।
हजुर।
अब तर भोलि अब अहिले नै 2 वर्षको आकलन अहिलेसम्म हामीले गर्न सकिँदैन। धरानको राजनीतिको मौसम के अरे भनेको चाहिँ भेलटारको मौसम जस्तै हो, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, कहिले चिसो हुन्छ, कहिले चाहिँ गर्मी हुने खालको स्थिति मौसम जस्तै हो यो राजनीति। अहिले नै यहाँबाट आकलन गरेर यसै गर्न सकिन्छ भन्ने खालको आकलन गर्न चाहिँ सकिँदैन। तर आम जनताको चाहना चाहिँ अब जुन खालको चाहना छ त्यो चाहना अनुरूप हामीले काम गऱ्यौँ भने हामी सत्तामा पुग्छौँ, चाहना अनुरूप हामीले काम गर्न सक्यौँ भने हामी 84मा रोकिन्छौँ। अनि हामी के गरेर अगाडि बढ्ने भनेको रणनीति बनाएर जानुपर्छ। सत्ता हासिल गर्नु, सत्तामा पुग्नु, पदीय हैसियतमा पुग्नु मात्रै हाम्रो ठुलो कुरा होइन। हाम्रो लक्ष्य भनेको जहिले पनि जनतासँग काम गर्ने लक्ष्य हो। दार्जिलिङको अजय एल्बर्टले एक खालको एउटा हुइम गरेर जारी गरेर एक खालको काम गरिरहनु भएको छ, मैले त्यो भिडियोमा देखेको छु। उहाँ सत्ता बाहिर हुनुहुन्छ, सत्ता पक्षको मान्छेले पुल किन बनाएको, बाटो किन बनाएको भन्दै सोधेर हिँडिरहेको हुन्छ। तर अजय एल्बर्टले चाहिँ सत्ता बाहिर बसेर त्यहाँको स्थानीय जनतालाई हात दिएर पुल बाटो हरेक किसिमको कुराहरू बनाएर हिँडिरहेको अवस्था छ। त्यसो हुँदा मलाई चाहिँ यस्तो लाग्छ कि पदीय हैसियतले मात्रै काम गर्न सकिन्छ भन्ने लाग्दैन। पदीय हैसियतभन्दा पनि बाहिर बसेर पनि हामी काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ आत्मविश्वास चाहिँ छ, त्यति चाहिँ छ।
बाहिर बसेर। र अहिले श्रमदानको लहर चलिरहँदाखेरि कतिपय अब भनौँ न मैले कता सुनेको पनि छु होइन, अहिले आधुनिक युगमा होइन पहिलाको युगमा फर्किँदैछन्, अहिले मेयरहरूको साम्पाङज्यूले डोकोमा ढुङ्गा बोकेर के अरे हिँडिरहेछन् भनेर भन्ने खालको कुराहरू पनि छ।
होइन, यस्तो मेयर साहबले ढुङ्गा बोक्दैमा ढुङ्गा बोकिसकिने चाहिँ होइन, हाम्रो सिधा बुझाइ चाहिँ त्यस्तो हुन्छ क्या। तर सबै क्षमतावान सबै मान्छे चाहिँ जो के अरे त्यो अहिलेको आधुनिक औजार, आधुनिक सामान, आधुनिक मेसिनहरू प्रयोग गर्न सक्ने क्षमतामा छ त मान्छे? आम धराने जनता छैनन्। कति अहिले पनि दाउरा बेचेर खाछ, गिटी कुटेर खाछ, ढुङ्गा बेचेर खाछ। अहिले पनि कति मान्छे कोइला बेचेर यी प्लास्टिक उठाएर कतिले जीविका उपार्जन गरेको छन् होइन। त्यो आम जनताको प्रतिनिधित्व गर्नको लागि बोकेको उहाँले बोकेको त्यो प्रतिनिधित्व मात्रै हो।
उहाँले
उहाँले बोकेर ढुङ्गा बोकिसकिन्छ, उहाँले रोपेर रुख रोपिसकिन्छ, उहाँले फुल रोपेर यहाँ धरानमा चाहिँ फुलको चाहिँ पुरै खाँचो आवश्यकता टर्छ भन्ने होइन। त्यो त एउटा प्रतिनिधिमूलक एक्जाम्पल हो। त्यो चाहिँ एउटा एक्जाम्पल हो। त्यो एक्जाम्पल चाहिँ हेरेर जस्तो उहाँले चाहिँ ड्रेन सफा गर्न थाल्नु भने हामीलाई ड्रेन सफा गर्न अप्ठ्यारो हुन्छ त? मेयर आफै त ड्रेन सफा गरेर हिँड्छ भने हामीलाई के अप्ठ्यारो भयो होइन? मेयर साहबले चाहिँ होइन यो त हुँदैन, त्यो सफा गर्ने मान्छे ल्याएर गर्नुपर्छ भन्न थाल्यो भने हामी पनि त्यही हुन्छौँ नि त। म त अध्यक्ष हो, सदस्यलाई भन्ने, सदस्यले पनि फेरि म कहाँ सदस्य हो नि, अरू आम जनताले गर्छ नि, जसले मत दिएर हामीलाई त्यो ठाउँमा पुऱ्यायो। अब हाम्रो हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसो हुनाले त्यो मेयर साहबले एउटा प्रतिनिधिमूलक हिसाबले त्यो आम धराने जनताको विषयलाई चाहिँ बोकेर उहाँले देखाउन खोज्नु भएको हो क्या। उहाँले ढुङ्गा बोक्दैमा, उहाँले डोको बोक्दैमा, उहाँले पाइप तान्दा सबै तानिने हो र? आम धराने जनताले नचाहेको भए त्यो पाइप यहाँ कोकाएको 1 2 आउने थिएन। आम धराने जनताको चाहना, इच्छा, असीमित चाहना र आवश्यकताले गर्दाखेरि आएको हो नि त। नेतृत्व गर्नुभयो उहाँले होइन, यसो गर्नुपर्छ भनेर अगाडि बढ्नुभयो। उहाँको साहसलाई मान्नुपर्छ। तर त्यहाँ चाहिँ हरेक धनी गरिब अशक्त शक्त हरेक आम धरान जनताको चाहिँ अतुलनीय सहयोगले गर्दाखेरि त्यो कामहरू भइरहेछ नि। जस्तो यो जालीहरू अहिले मेयर साहबले यहाँ एक्लैले जाली लाउने सम्भव छ र छैन नि त। हरेक जनताले उहाँको लिडरसिपलाई पछ्याइरहनु भएको छ। हरेक जनताले चाहिँ यो आवश्यकता हो, हामीले गर्नुपर्छ भनेर जुन खालको मोटिभेट गरेर उहाँले यो श्रममा जुटाइरहनु भएको छ नि, त्यो श्रमले हो। यहाँ अहिले गले कि नाच्न लाउनु, नाचेपछि अलिक हात खुट्टा क्लियर हुँदो रहेछ क्या। मैले फिलिङ गरेको छु क्या, किन नाच्ने किन गाउने भने होइन, त्यो गलेर टायर भएर बसिरहनु भन्दा नाच्यो भने अनि रिफ्रेस हुँदो रहेछ क्या। त्यो मन्त्रहरू चाहिँ मेयर साहबसँग छ क्या, विशेष मान्छेसँग मात्रै त्यो मन्त्रहरू हुन्छ। यहाँ अहिले गीत गाउँदै काम गर्ने के भन्छ, त्यसको ढाँचा छाता ओढ्दै काम गर्ने, गीत गाउँदै काम गर्ने ढाँचा भन्छ क्या वास्तवमा। तर यो गीतले स्फूर्ति ल्याउँछ क्या, राष्ट्रप्रतिको अभिव्यक्तिको कुरा हुन्छ, माइन्ड फ्रेस हुन्छ, मान्छेले घरको पीडाहरू बिर्सिन्छ, यावत कुराहरू धेरै कुराहरू छ। यो कुराहरू चाहिँ मेयर साहबसँग सिक्नलाई अति आवश्यक। त्यसो हुनाले मेयर साहबले जतिको श्रमदान जसरी सञ्चालन गरिरहेको छ त्यसरी श्रम अरू व्यक्तिले सम्भव छ जस्तो लाग्दैन मलाई। अरू व्यक्तिबाट त्यो सम्भवै हुँदैन, मलाई त्यस्तो लाग्छ। त्यसो भने आज यहीँ पनि त यहीँ माथि एउटा हाम्रो उपमेयरज्यूले पनि सञ्चालन गरिरहनु भएको छ, त्यो पनि नराम्रो पक्ष होइन, राम्रोको कपी गर्नुपर्छ, अनुकरण गर्नुपर्छ। मैले पनि त्यही सिकेर गरिरहेको छु। तर पनि त्यो जुन बृहत श्रमदान छ त्यो श्रमदान हुँदैन क्या। त्यसो हुनाले त्यो श्रम गीत गाउनु पनि पर्यो, नाच्न पनि पर्यो, होइन भने हँसाउनु पनि पर्यो, भएन भने चाहिँ के अरे अनेक खण्डको गर्नुपर्छ। मान्छेले रिझाउन सक्नु पर्यो होइन।
मान्छेलाई रिझाउने शक्ति छ।
यावत कुरा तिमीहरू नआएन भन्दा पनि त मान्छे आइरहेछ त होइन, तिमीहरू मेरो छेउमा आइरहनु पर्दैन भन्दा पनि आइरहेछ नि। किन भन्दा मेयर साहबलाई पछ्याएको होइन क्या, मेयर साहबको भिजनलाई फलो गरेको, कामलाई फलो गरेको हो नि त। त्यसो हुनाले यो चाहिँ यसरी हो भन्ने जस्तो लाग्छ मलाई।
तर तपाईँले भिजनको कुरा गर्दै गर्दाखेरि होइन, कतिपयले चाहिँ मेयर साहबको भिजन छ तर फेरि अलिकति मेयर साहबले भनेको सल्लाह सुझाव मान्नुहुन्न, भिजन मात्रै भएर पनि हुँदैन पनि भन्नुहुन्छ कतिपयले।
अब अहिलेसम्म नि एक्लैको लेणे ढिपीमा यहाँसम्म आइपुग्यो, अधिकांश मान्छेहरू उहाँकै पछि कुदिरहेछ। उहाँको लेणे ढिपी मन नपराउनु भए त उहाँ हिँड्दाखेरि 10 जना मान्छे नहुनु पर्थ्यो त। सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा मान्छे त उहाँको पछि लागिरहेछ होइन। उहाँले त त्यो आफ्नो त्यो आफ्नै कोषाध्यक्ष को को भन्ने हुन्छ त्यसलाई पनि म छोड्दिनँ भन्ने हुन्छ उहाँले त होइन। उहाँले त गल्ती भेटे कि सिध्याउने हो नि त उहाँले त। त्यस्तो हुँदा पनि मान्छे लागिरहेछ भनेको चाहिँ उहाँको भिजन, उहाँको समाजप्रतिको जुन लगाव छ, जुन खालको काम गर्नुपर्छ भन्ने छ। एउटा चाहिँ अर्को कुरा चाहिँ निस्वार्थ छ, स्वार्थ छैन। यो काम गरे बापत मैले यति पैसा पाउँछु, यति मैले कमाउँछु भन्ने उहाँमा स्वार्थ छैन। त्यस निस्वार्थको कारणले गर्दा पनि हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर आफैले नै श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। तपाईँ 3 वर्ष लगातार भइसक्यो श्रम गर्नु आउनुभएको होइन, अरू वडा अध्यक्ष भन्दाखेरि तपाईँ श्रमदानमा चाहिँ निकै सक्रिय रूपमा लागिरहनु भएको छ। तपाईँले केही पाउँछु होइन, केही मेरो जनताकोले भोलि मलाई भोट दिनुहुन्छ होला भन्ने हिसाबले हिँड्नु भएको होइन नि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म हिजो 3 वर्ष अगाडि भर्खर चुनाव जितेर अध्यक्ष हुँदै गर्दा मलाई के भोटको आवश्यकता थियो र?
हजुर हजुर
अब अहिले आएर चाहिँ मैले श्रममा निक्लेको भए चाहिँ अब चाहिँ ए 84 आउन आँटेछ है, अब चाहिँ भोट माग्न सुरु गरेछ भन्ने खालको हुन्थ्यो होला।
हजुर।
किनभने मलाई त्यो भोट, मेरो स्वार्थ केही पनि छैन। मैले चाहिँ अब सुरुमा म यो श्रमदानको विषयमा म नकारात्मक नै थिएँ, नेगेटिभ नै सोच्थेँ। जब म उहाँले चाहिँ शिवजट्टाको पानी ल्याउने बेलामा उहाँले एक खालको वचन गर्नु, हामीले भन्यौँ तपाईँले हामीले पिउँदै गरेको पानीभन्दा मुनिबाट ल्याउनु भने हामी तपाईँलाई सपोर्ट गर्छौँ, श्रमदान गर्छौँ भनिसकेपछि वडा अध्यक्षले बोलेको कुरा वचनलाई त पुरा गर्नुपर्छ।
किन नेगेटिभ?
अनि श्रममा जाने क्रममा 2-4 दिन गइसकेपछि एक खालको नसा भयो, नसा लागिसकेपछि एक खालको एडिक्सन भयो। श्रम नगरिकन चाहिँ धनबहादुर बस्न नसक्ने अवस्थामा पुग्यो। अनि जुनको चाहिँ श्रमको असर पनि भयो। मैले त्यहाँ ज्येष्ठ नागरिक पार्कहरू, ढुङ्गे कला पार्कहरू गरेँ, अरू पहिरोहरू तटबन्ध गर्ने कामहरू पनि गरेँ। हुँदाखेरि हुँदै जाँदाखेरि चाहिँ श्रमले चाहिँ धेरै मान्छेसँग चिनायो, धेरै धरान आम धरानी जनताले साथ दियो। देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीले जुन खालको साथ दिनुभएको छ त्यो मैले अपेक्षा गरेको थिइनँ, त्यसको लागि अत्यन्त धन्यवाद।
सपोर्ट गर्नु भएको छ
त्यो हुनाले पनि म श्रममा जोडिएको हो भन्ने लाग्छ।
एकदमै होइन।
हजुर,
श्रमले तपाईँलाई धेरै के अरे देश विदेशबाट चिन्न सफल हुनु भएको छ अहिले होइन।
चिनाउने माध्यम चाहिँ फेरि तपाईँ पत्रकारहरू हुनुहुन्छ। तपाईँहरूले सामाजिक सञ्जालमा अपडेट नगरिदिनु भएको भए सायद म जति उफ्रे पनि, जति नाचे पनि, जति काम गरे पनि त्यसको चाहिँ भ्यालु हुँदैन थियो होला। त्यस हुनाले यहाँलाई सम्पूर्ण धरान र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूले जसरी धरान 4 को धनबहादुर राईको हरेक एक्टिभिटिजलाई चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
हो। र अध्यक्षज्यू, समय र समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अत्यन्त धेरै धन्यवाद। हस्, धन्यवाद।
खै यहाँ चाहिँ ल है, यहाँ चाहिँ हाम्रो नानाहरूले चाहिँ यसरी मै दही बाँड्दै हुनुहुन्छ।
यो सबभन्दा तलको टोलीलाई ल्याउँ, भर्दैन नि यो। यहाँ जाली लाउनेलाई पुगेकै छैन र।
यतिखेर हाम्रो यहाँनिर शिव नाना हुनुहुन्छ।
सबभन्दा तल
आज मै लिएर दही लिएर चाहिँ आउनु भएको छ भने हाम्रो हजारौँ श्रमदाताजीहरूलाई
चारवटा भयो। त्यो ढक्कन लाउनु म लगिदिन्छु। आओस्, जाली लाउँदै फटाफट।
त्यो पुरै भरेर भरेर लानु न।
म त्यहीँबाट आएको।
बरु यस्तोमा भरिदिउँ,
हजुर,
बाल्टी एक बाल्टी लगिदिउँ ल दिउँ त
त्यो
बाल्टीदेखि
ओ भाइहरूको नि जग पनि चाहिँ चाहियो नि।
लु तपाईँ जग बोक्नु, म लगाइदिन्छु।
ल हुन्छ।
लु बोक्नुहोस् बोक्नुहोस्,
अनि गिलास म ल्याउनु, म लगिदिन्छु बाल्टिन।
गिलासमा बोक्छु।
ल मामाले लाने हो।
हजुर, तल्लो त्यो जाली लाउनेहरूलाई
ल ठिक। ए ल
कुन चाहिँ लानु, कुन चाहिँ
जाली लाउनेहरूलाई बाँड्दै हुनुहुन्छ।
गिलास चाहिँ यता छ,
सबै सबै।
यहाँनिर
लु तपाईँ बोक्नुहोस् त। लु
कुन चाहिँ लु दिनु नि यता।
म त कहाँ लान्छु, तपाईँ
म आउँछु।
गिलासमा दिनु न। हाम्रो शिव नाना हुनुहुन्छ।
ए यो म त यो दिनु नि बहिनी, यो तल लाने
ल यहाँनिर पानी सरी चाहिँ यसरी दही बाँड्नु।
नफाल्नुहोस् है।
ल है, ल है, बिस्तारै।
अलिक भरि लगे हुन्छ।
नाना नमस्कार है।
गिलास लगेर जानु ल, गिलास।
पोख्छ होला, पोख्छ होला।
सक्नुहुन्न होला बोक्नु। खोइ
हाल्नु हाल्नु।
पसेको छैन त, पसेको चाहिँ माटो हुँदैन।
हाम्रो आज शिव नानाले मै लिएर आउनु, दही लिएर आउनु भएछ नाना होइन। नमस्कार सेवा।
नमस्ते सेवा।
भनेपछि आज दादा को हुनुहुन्छ नाना?
आजको दातालाई चाहिँ म सेवा भन्न चाहन्छु। उहाँको विस्तृत जानकारी चाहिँ हाम्रो सुस्मिता साम्योक बहिनीलाई चाहिँ यतातिर उहाँले जानकारी दिनुहुनेछ।
ए हो ल हाम्रो
हाम्रो दातालाई चाहिँ म सेवा र धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
नानी उयो लाउनु,
र उहाँ दाता चाहिँ उहाँको आफन्त हुनुहुन्छ, त्यसले गर्दा सम्पूर्ण जानकारी चाहिँ उहाँ मार्फत लिनु होला।
यो बिरको मनाउनु,
ल ल हाम्रो
ल हुन्छ हाम्रो सिस्टर।
यो त्यहाँ लाउनु।
ल हुन्छ ल।
नमस्कार नमस्कार नाना।
हजुर नमस्कार।
भनेपछि आज दही लिएर आउनु भएछ, को मार्फत थोरै जानकारी दिनु न।
हुन्छ, सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद है। हाम्रो यो आजको डोनर चाहिँ हुनुहुन्छ धरान निवासी है, धरान 15 निवासी, हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ। हाम्रो आदरणीय दिदी चन्द्रकला इमिहाङ तुम्बाम्फेज्यू, उहाँले चाहिँ आफ्नो जन्मदिनको अवसरमा चाहिँ आज जति पनि हाम्रो धरान 15 हाम्रो ठाउँमा चाहिँ हाम्रो यो पुल निर्माणको लागि चाहिँ यो जति पनि तालजालीमा खट्नुभएको श्रमदाताहरूको लागि चाहिँ यो गर्मीको समयमा चाहिँ 100 केजी दही चाहिँ होइन लगेर बाँडिदिनुहोस् मेरो जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले चाहिँ स्पोन्सर गर्नुभएको युकेबाट है। तर योभन्दा पहिला पनि उहाँले एकदमै धेरै चाहिँ हर्क साम्पाङ मेयर साहबको चाहिँ अभियानमा धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँ एकदमै धेरै ठुलो सहयोगीदाता हुनुहुन्छ हाम्रो यो मेयर साहबको अभियानमा। उहाँले ओसो पार्क निर्माण गर्दा सुम्निया पार्कको लागि पनि धेरै धेरै ठाउँमा गरिसक्नु भएको छ र आज चाहिँ उहाँले आफ्नै ठाउँमा काम भइरहेको बेलामा चाहिँ श्रमदाताहरूलाई चाहिँ लगेर यसरी बाँडिदिनुहोस् 100 केजी दही भनेर उहाँले भन्नुभएको थियो र चाहिँ म चाहिँ लिएर चाहिँ यहाँ आएको छु है त।
ए 100 केजी।
हजुर, 100 केजी दही।
र उहाँको नाम चाहिँ
उहाँको नाम चाहिँ चन्द्रकला इमिहाङ तुम्बाम्फेज्यू।
सुनमाम्फे, युके हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ है। हजुर, मेरो नाम चाहिँ सुस्मिता समेत इमिहाङ लिम्बू हो र म चाहिँ यस्तै एउटा समाजसेवी होइन, समाजमा चाहिँ अब आबद्ध भएर चाहिँ बसिरहेको छु।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो घर चाहिँ धरान 15 यहीँ पुल नजिकै हो।
पुल नजिकै हो है। हुन्छ नाना।
हजुर, हस् धन्यवाद। हस् धन्यवाद।
यसरी बडा क्षेत्रबाट आउने हाम्रो आमाहरूले यहाँनिर आराम गर्दै चिसो खाँदै हुनुहुन्छ र यसरी तातो घाममा काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। यहाँनिर खोला पनि बढिरहेको छ र